ए हाँसी मजाक गर्दै खेल्छु है म है। के गर्ने हो? भूतलाई खेदाउने हो, नानीलाई मात्रै राख्ने हो, होइन? र अब यसो छोरी मान्छे आउनुपर्छ, छोरी मान्छे आउनुपर्छ। आउनुहोस् तपाईँ, हामीले नानीलाई भूत भगाउने हो। तपाईँ पनि आउनुहोस् दिदी बहिनी। एकछिन यता मैले जहिले भन्छु, हामी हाँसी मजाक गर्दै खेलाउँछौँ। के गर्दै खेलाउँछु? हाँसी मजाक गर्दै गर्दै खेलाउँछु। यता अब तँलाई लैजान्छु म, खाने अब तँलाई भुटुवा बनाएर खाने अब त्यो, ठिक छ? कस्ता छोडेर जानुपर्छ। अब ऊ त्यहाँ उ गरिरहेछ, बस जाइल त के चाहिन्छ, किन विचार गरेको? के गर्ने गरेर के पाउँछस्, के पाउँछस्? त किन ठगी गर्छस्? यो बताइदिए मलाई छल कपट गरेर छोरी मान्छे देख्दैछु, छोरी मान्छे छोरा मान्छे, म छोरी मान्छे देख्दैछु। त्यो कुन चाहिँ तैँले भर्खर चुच्दैछस्? भर्खर चुच्दैछ नि तैँले फोन? मुख खोल जहिले चुच्दैछ फोन। पुरा आइज त, पुरा आइज, पुरा आइज। तँ छोरी मान्छे होइन भन्, तँ डङ्किनी पनि होइन, तँ बोक्सी पनि होइन, हो त अकालमा मृत्यु मरेको होइन? रस्तामा भेटिस् तैँले यसलाई। ज्यादा महिना भएको छैन, ज्यादा महिना भएको छैन, ज्यादा ज्यादा यसलाई भेटेको 7 महिना बराले पार भयो नियमअनुसार। पुरा आइज। म लैजाऊँ यसलाई, यसलाई लैजाऊँ, म लैजाऊँ यसलाई भनेको। योसीमा बस्ने हो? जोरसे बोल, म योसीमा बस्छु बोल, जोरसे बोल। योसँग बस्ने? त्यो को हो तेरो? बुढी हो? त्यो बहिनी हो? किन थाहा छैन? बस बस। अहिलेसम्म के खाइस् यसको? कुन खाइस्? कुन चुसेको कसले? तैँले हो? फेरि झुट नबोल, मसण हो? छोरी मान्छे हो, हो कि भन्? यसलाई पक्रेर लैजानु त फटाफट, त्यसमा पक्र्नेलाई दुईजना पक्र्नेलाई पक्र्नु त यसलाई उचाल्न सक्छ सक्दैन अन्त? पकड तैँले पनि पकड, त्यसलाई उचाल्न सक्छ सक्दैन? पकड पकड त पकड त, दुईजना पकड। उचाल त, कसरी उचाल्न सक्छ सक्दैन? पकड पकड पकड, उचाल ताकत लगा त। भयो, छोड्छ न भन्, छोड्छ न भन्, छोड्छ न भन्, छोड्छेस्, छोड्छेस्? कहिले पक्रिस् यसलाई? पकड नानी, मैले भनेको छैन। कहिले पक्रिस् तैँले भनेलाई? कहिले पक्रियो भन्, कहिले पक्रियो भन्?
थाहा छैन, थाहा छैन।
नमिलान हो तेरो भूतलाई पक्रिरहेको बचिया मिलाइराख्छ। तेरो छोरी होइन त्यो त अहिले त, हो कि होइन? यो भूत हो, यसलाई नमिलान, चुल नमिला। तँलाई यसो राम्रो देखि तँलाई हड्डी पक्राएछ त्यसको, हड्डी पक्राएछ। उचाल त तिमीले यति उचाल्न सक्दैन, यति उचाल त माथि कति भारी रहेछ हेर त, उचाल त लु कति भारी रहेछ, उचाल हेर न, तिमीले छोरी भन्दैछ। उचाल त, उचाल त कति उचाल त, उचाल माथि दुईजनाले त। छोरी हो यो, तिमीले भूतलाई पक्रिरहेछस्। उचाल उचाल, अझ देखेन चुल मिलान्छ, कपाल मिलाएछ यसको, होइन? उचाल छ कि? सक्नुभयो? त्यस कारणले गर्दाखेरि मैले जस्तो भन्छु त्यस्तै गर्नु। त्यस्तो कपाल सपाल भूत हो यो। डाइरेक्ट तपाईँले भूत देख्यो भने त रात दिन एक हप्ता तपाईँको निद्रा पनि लाग्दैन रातभरि, ठिक छ? भूत चाहिँ बसिरहेछ, उठा ताकत, उठा, दुई चार ताकत लगा त लु, कति उठ्दो रहेछ नानी, लु त लु, उठा त तैँले, उठा त, उठाउन सक्यो? हो, त्यस्तो हुन्छ, ठिक छ नि? चल छोडिदे अब, छोडिदे अब, छोड अब। तिमीले देखाएको, जानेको, चिनेको, मतलब तपाईँहरूलाई चिनाएको मैले यो हकिकतमा यसलाई भन्छ के हो? राम्रो सामान्य नानीलाई कसैले उठाउन सक्छ सक्दैन? सक्छ। लेकिन यसलाई के छ, यसको शरीरमा भूत बसिरहेछ, अर्थात् जागृत प्रेतात्माहरू, जसले तपाईँले उठाउन सक्दैन। एउटा छोरा मान्छेले धरी यसलाई उठाउन सक्दैन, लगभग 3 जना छोरा मान्छे यसलाई उठाउन सक्छ। त्यस कारणले गर्दाखेरि जब यसलाई यसको शरीरमा चढिरहेछ, यसलाई माया गर्ने होइन, यसलाई मसार्दै होइन, यसको कपाल बनाउने, यो त भूत चढिरहेछ। तपाईँले भूतलाई खेलाउँदैछ। कसलाई खेलाउँछ? भूतलाई खेलाउँछ, जागित्रलाई खेलाउँदैछ, प्रेतात्मालाई खेलाउँदैछ, ठिक छ? अब पुरा बोल्छ यो। अब यो अब कहाँबाट आएको थियो, के हो तथ्य मथ्य बुझ्छु, बल्ल छोड्छु। हात पक्र्नु दिन्न मलाई अहिले। अब हेर्नु नि, हात पक्र्नु दिन्न मलाई। अब हात पक्र्नु पुरा यसको अब हामी गर्नुपर्छ। ख्याल मैले पूजा गरिसकेँ आफ्नो, जस्तो यहाँ थान मेरो त्यही थान। भन् कति साल भयो एक्सिडेन्ट भएर मरेको हो?
होइन।
सक्छस् भन्, हो कि भन्? सक्छस् थाहा भएन? जल्दी बता के चाहिन्छ तँलाई मजाले। यो एक्सिडेन्ट भएर मरेको एउटा आइमी हो, आइमी भन्दा केटी हो यो। 25 सालको उमेरमा दुर्घटना भएर मरेको यो, नेपालको होइन, यहीँको हो यो, यतै साइडको यो। कहाँ थियो एक्सिडेन्ट भएर मरेको यो? त्यो 2.5-3 साल भयो यसलाई पक्रेको।
6-7 महिना भएर।
छोरी मान्छे हो,
छोरी मान्छे गाडी।
स्कुली छ र?
तर त्यो त त्यतापट्टि होइन, जान त्यतापट्टि पनि गयो नि हामी अस्ति बिहामा।
होइन, यो त्यही हो, 25 सालबाट लिएर 35 सालको बिचमा छ अहिले। भन अब नानीलाई छोड्छ छोड्छ न भन्, जोरसे बोल।
छोड्दिनँ।
छोड्दैन? यसको खुन खाएको कसले हो? कहिले हो किन भन्? हाँस्छेस् हाँस्छेस् हाँस्छेस्? कसले खुन खाएको? ओइ झुट बोल्छेस्? झुट बोल्छेस्? भन्, छोड्छेस् छोड्दैनस्? यसको खुन खाने तैँले नि पुरा खुन खाने चुस्छ यसले, त्यो दागीहरू बनाएको सबैले चुसेको। हाँस्छेस् है? अब जल अब के खान्छ? जाँड रक्सी निसा पानी चुरोट के खाने? के खाने भन्? सबै यहाँ लिएर राखिदिनु त। यसले के खाँदो रहेछ हेर्छु। म माया यहाँ पढ। अब बता, अब बताउँछु, बताउन भन्, भन भन्। छोरी मान्छे होइन भन्छ, भन्। छोरी मान्छे होइन, महिला सबै थाहा छ। के भएर मरेको भन्। उठा उठा उठा, सक्दैन बोक्नु, उठा भन्, भन्, देख्नुभयो? भन् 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 भन्। यसो खुन खाँदै खाँदैन भन्।
छैन।
खुन खाने कसले खुन खाएको यो? जसले भन्।
भएन मलाई।
है त के भएर मरेको भन्?
थाहा छैन।
त एकछिन मरेको छोरा मान्छे छोरी मान्छे हो?
थाहा भएन।
त सबै थाहा हुन्छ तँलाई, सबै आगो टेक्ने बित्तिकै थाहा हुन्छ। उठा उठा, यसलाई पुरा त उठा सक्दैन, उठा उठा। अझ छोरा मान्छे उठा उठा। देखिन छोरी मान्छेले चल चल लाताले खान्छ यसलाई त। पक्र्नु पक्र्नु, तपाईँले पक्र्नु न। भन् भन् अब, चल भन् अब, बता बतान म भन्छु यसलाई, बता बतान भन्। छोड्छस् छोड्छ भनेको यसलाई छोड्छस्
छोड्दिनँ।
छोड्छ भनेको छोड्छ छोड्दैन? छोड्छ छोड्दैन भन्।
छोड्दिनँ।
त छोरी मान्छे हो, छोरा मान्छे छोरी मान्छे हो।
छोड्दिनँ।
तेरो बुढी हो यो, तेरो बुढी हो, तेरो बुढी हो।
होइन।
तब के भएर मरेको भन्? एक्सिडेन्ट भएर नि, स्कुटी एक्सिडेन्ट भएको हो तेरो।
मलाई याद छैन।
जोर से भन् भन्।
छोड्छु।
यसको तैँले यसको दागी बना तै हो कि भन्? जोर से भन्।
हो।
छोरा मान्छे हो, छोरी मान्छे हो किन? जोर से भन्।
हो।
होइन, एक्सिडेन्ट भएर मरेको होइन? त्यो बाइक एक्सिडेन्ट, स्कुटी चलाएर एक्सिडेन्ट भएर मरेको होइन? तेरो नाम के हो भन् त? बता फेरि नाम पढ, म जोड्छु, म जोड्छु, म जोड्छु भन् भन् जसले।
थाहा भएन।
किन खुन खान्छ यसको? किन खुन खान्छ? खान्छ खुन खान्छ?
खाँदिनँ। खाँदिनँ।
रातभरि खुन चुसेको तैँले होइन?
हो। हो।
अच्छा, छोरी मान्छे एक्सिडेन्ट भएर मरेको यो स्कुटी हो किन भन्? गल्ती कसको थियो? अब कति साल पहिला पढेको मान्छेले अब जसले भन्, ल गर्नु।
छ।
कति साल भयो? कति महिना भयो? कति महिना भयो?
छ।
6 महिना भयो। अब त्यो साला निक्ल्यो नि अहिले। के जातको? नेपाली हो न के हो? नेपाली हो? फेरि खोइ त्यसलाई त बोल्दैन त। के जातको? नेपाली हो?
मलाई थाहा छैन, याद।
यो मिट मासु नि यहाँ लगाइदेऊ, मिट मासु लगाइदेऊ।
मेरो।
खोल्दिनु। देख्नुभयो? यस्तो हुन्छ। के हुन्छ? यस्तो हुन्छ। ओरिजिनल। ठिक छ नि? सबै बोल्छ यिनीहरू। खै यसलाई त्यसलाई कहाँ छ? रोमहरू कहाँ छ? रक्सीहरू कहाँ छ? यसलाई लिएर आउनु। यो अकाल मृत्यु मरेको यिनीहरू। के भएर मरेको? अकाल मृत्यु, अचानक मरेको यिनीहरू, एक्सिडेन्ट भएर मरेको। सबै थाहा छ यिनीहरूलाई, सब थाहा हुन्छ।
कसले भनेको थाहा हुन्न। थाहा छ बिहान अब छोड्दै यसको पुरा छोड, यसको पुरा तडपिन्छ एकछिन, छोड्दैन छोड्दैन अब। चल कसरी जान्छ अब, जाइ जा, खेल्दै खेल्दै छ उता फेरि बाबु, चल खेल्दै खेल्दै चल चल। खुट्टा कसरी जान्छ अब, खुट्टा कसरी जान्छ अब तिम्रो, खुट्टा कसरी जान्छ अब? चल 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 चल, जाइ जा अब, जाइ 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 जा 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 जा। कसरी जान्छ तिम्रो खुट्टा कसरी जान्छ? ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु लोइ गणेशलाई हामीले पूजा पाठ गर्नु लोइ धर्मको रस्ता जानु सत्य सत्य जानुहोस् लोइ सत्य। नानीको शरीर छोडेर जाइ जा। मलाई चोखो पानीले, चोखो पानी, चोखो पानी, चोखो पानी, चोखो पानी लोइ छोड्दै आजबाट सत्य बाटो आकाश बाटो देवता वनदेवी महाराजा महारानी लटेको लडाइँ झाँके झाँक्रानी महाराजा महारानीहरू हामीले मानेर जानेछ हामीले सत्य आङमा। चल तडपिन्छ त तडपिन्छ जान्छ, मलाई थाहा छ। जति छलकपट गर तैँले त तडपेर जान्छ जान्छस्, त तडपिन्छ तडपिन्छ, कुनै छैन। हामी जो छ अकाल मृत्यु मरेकोलाई अलग्गै चिन्छौँ। म खुदै अकाल मृत्यु मरेकोलाई खेलान झाँक्री हो। जय लोइ प्रेतात्मा प्रेतलाई हामीले गर्दैछ लोइ यसको आत्माले शान्ति पायो लोइ प्रेतात्मा शान्ति प्रेतात्मा शान्ति प्रेतात्मा शान्ति शान्ति लोइ नानी त नरिसा तेरो आत्माले शान्ति पाओस् है। बुढो बारी लडे झाँक्रीको तर्फबाट तँलाई हामीले बिदा गर्दैछौँ है नानी है, आफ्नै चेलीबेटी सोचेर तँलाई हामीले बिदा गर्दैछौँ है। सत्य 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 लोइ जाई आजबाट आत्मा शान्ति गरी नानीको बाचा छोड्दै तैँले है साँचो बाचा गर्दै लोइ तेरो कसैले दिनु पाएन त्यति बेला तँलाई पाएन, आज लडे झाँक्रीले दिएछ तँलाई आज छोडेर जानुपर्छ है। सत्य एकछिन तडपिन्छ यिनीहरू, तडपिन्छ एकछिन पुरा है। कसरी गर्थ्यो? मुखबाट घुसिथियो, कानबाट घुसिथिएस्, आँखाबाट घुसिथिएस्, कहाँबाट घुसिथ्यो? त्यताबाट छोडेर जानुपर्छ आज। कसरी घुसिथिएस्, कसरी तडपिन्छ तिम्रो, कसरी तडपेर जान्छ? सबै साइड गरेर यो त उसले यो अहिले उल्टिन्छ पल्टिन्छ यो त है, उता राखिदिनु। उल्टिन्छ पल्टिन्छ पुरा यो पुरा। कसरी जान्छ तिमीहरू, कसरी जान्छ, कसरी जान्छ? छातीबाट कसरी जान्छ माथिहरू, कसरी तडपिन्छ, कसरी तडपिन्छ, कसरी तडपेर जान्छ, कसरी तडपिन्छ तिमीहरू, कसरी तडपेर जान्छ, कसरी तडपेर जान्छ, कसरी तडपिन्छ, कसरी जान्छ? चल कसरी जान्छ तिमीहरू, कसरी जान्छ, कसरी तडपिन्छ, कसरी तडपेर जान्छ? कति तडपिनु पर्दो रहेछ मान्छेको शरीरमा आएर होइन? एकदम कसरी तडपिन्छ, तडपिनु पर्छ त्यो होइन। सबै दिएको मैले खानपिन दिएँ तपाईँलाई, नियम गर्दै आइन्दाबाट यसको खुन पाउनु, त्यो पनि खुनको पनि रक्त दिइदिएँ मैले मान्छेको खुनबाट। आज मान्छेको उसमा के अरे मान्छेको खुनबाट खानेको जग्गाबाट कुखुराको खुनमा तपाईँलाई अर्पित गरेँ। अब यसको कुनै खुन रगतमा त इन्ट्रेस्ट आउँदैन, तपाईँलाई केवल अब कुखुराकै खुन चाहिन्छ। अब त्यस कारणले जति दिन अब तडपिन्छ अहिले 5-10 मिनट तडपिन्छ तडपिन्छ, एकदम तडपी तडपी। कसरी जान्छ छाती, कसरी उठेर जान्छ, कसरी उठेर जान्छ छाती, कसरी उठ्छ, भक भक जान्छ उठेर छाती उठेर तडपिन्छ यिनीहरू, ठिक छ नि, बहुत तडपिन्छ। सही समयमा तपाईँले नानी लियो, ठिक छ नि। नभए यसरी के छ आस्ते आस्ते सुकाउँदै सुकाउँदै जान्छ, आस्ते आस्ते के गर्छ केही पाउँदैन र जहाँ यो पेनहरू देख्छ रस्सी लगाएर झुम्पेर मरेर जानुपर्छ यिनीहरू। त्यस कारणले यस्तो युवा केटाकेटीलाई हामीले बचाउने बहुत आवश्यकता छ होइन, छ। र उमेर भएको 80-90 सालको बुढाबुढीलाई बचाएको उमेर त त्यसले दिइसक्यो त हो कि होइन? त्यसले त संसारमा दिइसक्यो त, 80-90 साल बाँचिसक्यो, अब कसरी बाँच्छ त्यो? यस्तो केटाकेटीलाई यसरी आत्माले पक्रेकोलाई हामीलाई सही समय होइन, हामीले कसैलाई अधर्ममा जाने होइन, धर्मको रास्ता हेर्नुपर्छ, पवित्र परमेश्वरको पूजा गर्नुपर्छ, ठिक छ नि। यसरी हुन्छ, चिन्दैन। यस्तै यही नानीको रूपबाट यही बोल्छ, यही बोल्छ, तेरो आमा बाउसँग बोल्छ। तपाईँलाई सोध्छ है मेरो नानी यस्तो भएको छ होला, यस्तो भयो, होइन। तपाईँको नानीको शरीरमा आएर त्यो बोलिरहेको छ, त्यस्तै आवाज आउँछ। जस्तो कि अहिले म झाँक्री छु, म आएर यस्तो बोल्दैछु, यही नानीको जस्तो आवाज लाग्दैछ, लेकिन म दोस्रै हो, झाँक्री दोस्रै हुन्छ, ठिक छ नि। त्यस्तै प्रकारको हुन्छ आत्माको रूप, ठिक छ। कति तडपिन्छ अरे यो। चल छोड्दै अबलाई, छोड्दै छोड्दै त्यो बादमा पहाडबाट आएको रहेछ देवी देवताहरू आफै खेल्छ, ठिक छ। त्यो देवी देवताले गर्दाखेरि अलिकति बचाएको छ यसलाई, तपाईँलाई अस्ति नै खतम हुन्छ। बरु यसलाई भने जति सक्दछ कहाँ बेर होइन, यसलाई कमाउनु पर्छ, ठिक छ। र माता धामी झाँक्री पहिला आफ्नो शरीरलाई के गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ। त्यसको बादमा जो छ यसको धामी झाँक्री निक्लेको माता यो बिगारेकोलाई त्यसलाई यसरी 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 पक्रेर बस्छ, यसरी पक्रेर बस्छ। यो हो रातभरि मोबाइल हेर्ने, यसरी रातभरि मोबाइल हेर्छ, आमा बाबालाई ठग्छ, एउटा मोबाइल हेरिरहेको हुन्छ नि, आमा बाबालाई ठग्छ, भूत प्रेतलाई ठग्नु सक्छ।
पहिला लिएर
परेसान नानी के भन्छ भनेर नानीलाई पर्दैन। अब नानीको यो बाबा त, नानीको बाबा आउनु, नानीको बाबा आउनु यता। तपाईँ होस अवस्था हुन्छ। त्यस कारण भन्छ बुढो पाखाले पहिला मान्छे गाउँघरमा पनि भन्थ्यो, कहीँबाट जङ्गलबाट आयो, कहीँबाट हात्तीबाट आयो भने अलिकति आगो छुनु भन्थ्यो। सुन्दा आजकल त कहाँ छ है, हिरो नै भइरहेको छ, कहाँ छ होइन, कहाँ हुन्छ, कोहीले सुन्छ? कुकुरलाई सुन्नु हुन्न यस्तो लाग्छ, कुकुरले सुन्नु कहिले पनि यस्तो चिजहरू आएकोमा यति याद राख, कुकुर बिरालो सुन्नुहुन्न, त्यो फेरि त्यो बिमार कहिले राम्रो हुन्न। त्यस कारण भन्छ मर्दाखेरि जो मान्छे मर्छ नि त्यसलाई कहिले पनि बिरालो कुकुरलाई छुन नदिनु अरे, त्यसको आत्मा तडपिन्छ, जुठो हुन्छ। अब यो आफै उठ्छ। र यस्तो घटना अहिले चलिरहेको छ जग्गा जग्गा, यहाँ पनि छ, कतिजना लुकेर बसिरहेको छ। तपाईँको कस्तो भन्यो भने चाहिँ यस्तोको शरीरमा आएर पुरा एकदम इन्जोय गरिरहेको हुन्छ, पुरा पार्टी सार्टी सार्टी सब गर्छ तिनीहरूले। त्यो त लोहे कुमारीको आत्मालाई हामीले बोलाउँछौँ, लोहे कुमारीको आत्मा, लोहे कुमारीको आत्मा बोलाउँछ, कुमारीको आत्मा लोहे कुमारीको आत्मा धुलो जति धुलो त्यसलाई बोलाउँछ, लोहे कुमारी आत्मा कुमारीको आत्मा लोहे सातो पातो लोहे कुमारीको आत्मा सधैँ सधैँ लोहे कुमारीको आत्मा आउने आइज सधैँ नानी सधैँ सधैँ सधैँ। जय भले हो, जय जय भले हो, टक्कै उठिगयो आफै, अब आफै उठ्छ। ठिक छ। यो त यो जादुगर भन्नु, जादुगर होइन होइन नि, जस्तो भन्छ त्यस्तै गऱ्यो भनेर होइन, मान्छे जादुगर भन्नु। ठिक छ नि। अब यसलाई आफै अलिकति कोइला छुन भने आफै छुन्छ। यसले आफै कोइला यहाँ छुइसक्यो भने चाहिँ अलिक यसले आफै छुनु भने आफै छुन्छ।
केही भयो नि।
अब एकछिन अगर यसलाई छोडेछ भने त्यो आफै गिर्छ फेरि, त्यति शक्ति हुन्छ हाम्रो।